नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा नेपाल बैंक लिमिटेड तेस्रो तह कनिष्ठ सहायक गोल्ड टेस्टर पदको खुला प्रतियोगितात्मक लिखित परीक्षामा आधारित मैले एउटा यहाँ नमुना सेट लिएर आएको साथीहरू। यो प्रश्नपत्र तपाईहरुको लागि एकदम उपयुक्त हुनेछ। यसमा तपाईको मिति मैले यहाँ 2082 साल राखेको छु साथीहरू। गतेहरू महिना पनि हुन्छ। समय यसको 45 मिनट हुन्छ भने पूर्णाङ्क 50 हुने गर्दछ। प्रथम पत्रको लागि मैले यो नमुना प्रश्नपत्र तयार पारेको छु। विषय general knowledge, banking and office management मात्र रहेको छ। यदि तपाईँ पनि नेपाल बैंक लिमिटेड तेस्रो तह कनिष्ठ सहायकको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यो भिडियो तपाईहरुको लागि एकदम उपयुक्त हुनेछ। यहाँ नोट लेखेको साथीहरू, उत्तर पुस्तिकामा प्रश्नको की अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। यस सबै खण्डको छुट्टै छुट्टै तपाईहरुलाई पेपर पाउने साथीहरू र छुट्टै छुट्टै उत्तरहरू लेख्नुपर्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ र एउटा प्रश्नमा चारवटा विकल्प वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर रहेको छ। प्रश्न नम्बर 1 यस प्रकार छ, वीर शमशेरको पालामा तराईलाई कति जिल्लामा विभाजन गरिएको थियो? 12, 13, 14, 15। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 12वटा जिल्लामा विभाजन गरिएको थियो। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, काठमाडौँ जिल्लाको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? 325 वर्ग किलोमिटर, 327 वर्ग किलोमिटर, 325 दुईटा भएको साथीहरू, यहाँ मिस्टेक भएको छ, 395 वर्ग किलोमिटर। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 395 वर्ग किलोमिटर। नम्बर 3 यस प्रकार रहेको छ, नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? कोशी टापु, बालिङ, धनकुटा, कास्कीको लुम्ले। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प कास्कीको लुम्ले। प्रश्न नम्बर 3 को घ नम्बरको विकल्प कास्कीको लुम्ले। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, नेपालको सबभन्दा अग्लो देवी स्थान कुन हो? पाथिभरा, न्यातपोल, नौतले, दक्षिणबार। प्रश्न नम्बर 4 को उत्तर हुन्छ साथीहरू पाथिभरा। प्रश्न नम्बर 4 को विकल्प नम्बर क हुन्छ हाम्रो पाथिभरा नेपालको सबभन्दा अग्लो देवी स्थान रहेको छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, नेपालको कुल क्षेत्रफलमा चरन क्षेत्रले कति क्षेत्रफल ओगटेको छ? प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 12% ओगटेको छ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो? क मोरङ, ख कैलाली, ग काठमाडौँ र घ झापा। प्रश्न नम्बर 6 को उत्तर एकछिन सोच्नु होला साथीहरू। प्रश्न नम्बर 6 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प मोरङ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, दुधकोशी नदीको पौराणिक नाम के हो? यशोधरा, रुद्रमती, सत्यवाहिनी, भद्रवती। प्रश्न नम्बर 7 को उत्तर एकछिन सोच्नु होला साथीहरू। प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प भद्रावती। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, सिस्ने हिमाल काखमा कुन ताल रहेको छ? सिस्ने हिमाल काखमा कुन ताल रहेको छ? तिलिचो ताल, फेवा ताल, सेफोकसुन्डो ताल, रारा ताल। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प रारा ताल रहेको छ। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, क्षेत्रफलमा सबभन्दा ठुलो गाउँपालिका कुन हो? क नामखा हुम्ला, ख पार्वतीपुर बारा, ग सुर्मा र घ खप्तड। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को उत्तर हुन्छ साथीहरू नामखा। नामखा हाम्रो क नम्बरको विकल्प हुन्छ, नामखा हुम्लामा रहेको छ। प्रश्न नम्बर 10, सगरमाथा चुचुरोको औसत चौडाइ कति किलोमिटर रहेको छ? क 5 किलोमिटर, ख 6 किलोमिटर, ग 7 किलोमिटर र घ 8 किलोमिटर। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 को उत्तर हुन्छ ग नम्बरको विकल्प 7 किलोमिटर। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। प्रश्न नम्बर 11 ध्यान दिएर हेर्नुहोला, देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? भादा कैलाली, चटकपुर कैलाली, गोदावरी कैलाली, माथिका सबै। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 का हुन्छ क नम्बरका विकल्प साथीहरू भादा गाउँ कैलाली। प्रश्न नम्बर 11 को क हुन्छ। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, Newbiz Business Woman Summit and Awards 2025मा लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित उद्यमी को हुनुहुन्छ? आभा शाह, ज्ञानी शोभा तुलाधर, केशमा थापा र सुनेता पाण्डे। प्रश्न नम्बर 12 को उत्तर हुन्छ साथीहरू ज्ञानी शोभा तुलाधर, ख नम्बरको विकल्प। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, वर्ल्ड इको आउटलुकको प्रतिवेदन सन् 2025 मे अनुसार भारत विश्वको कति औ अर्थतन्त्र बनेको छ? प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 को उत्तर हुन्छ साथीहरू चौथो ठुलो देश बनेको छ अर्थतन्त्रमा। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? यहाँ विकल्पहरू रहेको छ साथीहरू, तल दिएका विकल्पमा ठिक उत्तरमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, हाल देशका कति स्थानीय तहमा ब्याङ्किङ पहुँच पुगेको छ? 752वटा, 751वटा, 753वटा र घ 750वटा। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प, सबै स्थानीय तहमा ब्याङ्क पहुँच पुगेको छ 753वटामा। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, सरकारले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गरी चेक अनादर बाउन्स सम्बन्धी कसुरमा कहिलेदेखि लागू हुने नयाँ कानुन व्यवस्था गरेको छ? प्रश्न नम्बर 16 को उत्तर के हुन्छ साथीहरू, एकछिन कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 16 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 2082 साल वैशाख 24 गते। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, पहलगाम घटनालाई लिई एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तान बीच युद्ध विराम सहमति कहिले भएको हो? प्रश्न नम्बर 17 यो समसामयिक रहेको साथीहरू, तीनबाट हाम्रो प्रश्न समसामयिक हुन्छ यसमा। प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प सन् 2025 मे 10 मा हाम्रो युद्ध विराम भएको छ। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2082 वैशाख 17 मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क 81-82 अनुसार मुलुकको कुल गार्हस्थ उत्पादन कति रहेको अनुमान छ? प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 को उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। प्रश्न नम्बर 18 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 61 खर्ब 7 अर्ब रहेको छ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, सन् 2024 को युरोकप फुटबल प्रतियोगिता कहिलेदेखि कहिलेसम्म आयोजना भएको थियो? प्रश्न यहाँ विकल्पहरू यस प्रकार रहेको साथीहरू, सही विकल्पमा गोलो घेरा लगाउनुहोला। प्रश्न नम्बर 19 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प सन् 2024 जुन 14 देखि जुलाई 14 सम्म। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, नेपालको संविधानको कुन धारामा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 को उत्तर हुन्छ साथीहरू धारा 12। प्रश्न नम्बर 20 को विकल्प नम्बर ख धारा 12 मा व्यवस्था गरेको छ। नागरिकका कर्तव्यहरू कति रहेका छन्? यो सबैलाई थाहा छ साथीहरू, नागरिक कर्तव्य प्रश्न नम्बर 21 को ख नम्बरको विकल्प हुन्छ 4 रहेको छ। समानपूर्वक बाँच्न पाउने हक कसलाई प्रदान हुन्छ? समानपूर्वक बाँच्न पाउने हक प्रश्न नम्बर 22 को उत्तर हुन्छ साथीहरू प्रत्येक व्यक्तिलाई समानपूर्वक बाँच्न पाउने हक प्रदान हुन्छ। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, राज्यको दायित्व कार्यान्वयन सम्बन्ध अदालतमा प्रश्न उठाउन नपाउने व्यवस्था कुन धारामा रहेको छ? प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प धारा 55। प्रश्न नम्बर 24, सरस्वती नाच कुन जातिसँग सम्बन्धित रहेको छ? प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू तामाङ जातिसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 25, राष्ट्रिय जनगणना 2078 मा नेपालको कुल जनसङ्ख्यामा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 51.02% रहेको छ। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, वाणिज्य बैंक तथा राष्ट्रिय स्तरका वित्तीय संस्थाहरूले सामाजिक उत्तरदायित्व कोषमा छुट्याएको रकमलाई वित्तीय साक्षरता प्रवर्धन गर्ने लगायतका क्रियाकलापमा प्रोत्साहित गर्न प्रत्येक प्रदेशमा न्यूनतम कति प्रतिशत हुने गरी खर्च गर्नुपर्छ भन्ने एकीकृत निर्देशनमा व्यवस्था गरेको छ। प्रश्न नम्बर 26। प्रश्न नम्बर 26 को उत्तर हुन्छ साथीहरू 10% मात्र भनेको छ। प्रश्न नम्बर 27, यो पनि एउटा लामो प्रश्न रहेको छ। संस्थाले आफ्ना सञ्चालक, प्रमुख कार्यकारी अधिकृत तथा अधिकृत स्तरका कर्मचारीहरू र निजका परिवारको नाममा रहेको अचल सम्पत्ति र ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋणको विवरण हरेक आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र अध्यावधिक गरिराख्नु पर्दछ? प्रश्न नम्बर 27। प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 15 दिन। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दोस्रो संशोधन कहिले भयो? प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 2070 साल चैतको महिना 12 गते। नम्बर 29 यस प्रकार रहेको छ, बेनामी वा काल्पनिक नाममा कारोबार गर्न नहुने भनी सम्पत्ति शुद्धिकरण निवारण ऐनको कति परिच्छेदमा व्यवस्था गरिएको छ? प्रश्न नम्बर 29 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प परिच्छेद 3 मा रहेको छ। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, 2081 चैत मसान्तसम्ममा धितोपत्र बजार पुञ्जीकरण कति रकम कायम भएको छ? यहाँ विकल्पहरू रहेको साथीहरू। प्रश्न नम्बर 30 को उत्तर हुन्छ क नम्बरको विकल्प 4425 अर्ब 40 करोड रहेको छ। प्रश्न नम्बर 31, 2081 चैत्र मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको कुल निपेक्षमा चल्ती निपेक्षको अंश कति रहेको छ? यहाँ विकल्पहरू रहेको छ। विकल्पमध्ये कुन चाहिँ सही रहेको छ साथीहरू एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ ग नम्बरको विकल्प 5.7%। प्रश्न नम्बर 32, हाल ग वर्गका वित्त कम्पनीहरूको शाखा सङ्ख्या कति रहेको छ? नेपालमा हाल ग वर्गका वित्त कम्पनीहरूको शाखा सङ्ख्या। प्रश्न नम्बर 32। प्रश्न नम्बर 32 को उत्तर हुन्छ साथीहरू 291, ख नम्बरको विकल्प 291बाट रहेको छ। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, सदर मुलुकी खानाद्वारा विक्रम सम्वत 2002 आश्विन 1 गते प्रथम पटक कागजी नोट निष्कासन गर्दा कति कति दरका नोटहरू निष्कासन गरिएको थियो? प्रश्न नम्बर 33 को उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ घ नम्बरको विकल्प 1 रुपियाँको, 5 रुपियाँको, 10 रुपियाँको र 100 रुपियाँको नोट निष्कासन गरिएको थियो। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, नेपाल राष्ट्र ब्याङ्कद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको हो? नेपाल राष्ट्र ब्याङ्कद्वारा। प्रश्न नम्बर 34 को उत्तर एकछिन सोच्नुहोला साथीहरू। प्रश्न नम्बर 34 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प विक्रम सम्वत 2016 साल फागुनको महिना 7 गतेदेखि नेपाल राष्ट्र ब्याङ्कद्वारा सर्वप्रथम नोट निष्कासन गरिएको थियो। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, ब्याङ्क कसुर तथा सजाय ऐन 2064 बमोजिम फिर्ता गरिएको चेकमा उल्लेख गरिए बमोजिमको रकम भुक्तानी माग्दा खातामा आवश्यक रकम मौजदात नरहेको कारणबाट भुक्तानी दिन नसक्ने भएमा ब्याङ्क तथा वित्तीय संस्था वा सहकारी ब्याङ्कले कति दिनभित्र सम्बन्धित खातावालाले चेक अनादर गरेको बेहोरा प्रमाणित गरी त्यस्तो चेक धारकलाई फिर्ता गरिदिनु पर्नेछ? प्रश्न नम्बर 35 को उत्तर के हुन्छ साथीहरू सोच्नुहोला। 3 दिन, 4 दिन, 5 दिन र 6 दिन दिएको छ विकल्प। प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 3 दिनभित्र रहेको छ। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, अनादर भएको चेक प्रमाणित भई चेक जारी गरिदिने खातावालालाई बिगोको कति प्रतिशत जरिवाना हुने व्यवस्था रहेको छ? प्रश्न नम्बर 36। प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू 5% रहेको छ। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को दोस्रो संशोधन कहिले भयो? प्रश्न नम्बर 37 को उत्तर के हुन्छ साथीहरू एकछिन सोच्नुहोला। प्रश्न नम्बर 37 को उत्तर हुन्छ घ नम्बरको विकल्प विक्रम सम्वत 2082 साल वैशाखको महिना 24 गते। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 बमोजिम सम्पूर्ण निक्षेप तथा दायित्व तोकिएको समयभित्र फिर्ता वा पूरा गरेको हुनुपर्ने व्यवस्था कति दफामा व्यवस्था गरेको छ? प्रश्न नम्बर 38 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प दफा 76 मा रहेको छ। प्रश्न नम्बर 39, ब्याङ्क तथा वित्तीय संस्थाको बाध्यकारी खारेजी सम्बन्धी व्यवस्था कति परिच्छेदमा व्यवस्था गरेको छ? दफा 10, दफा 11, दफा 12, दफा 13। प्रश्न नम्बर 39 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प दफा 12 मा रहेको छ। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति वर्ष नपुगेसम्म आफ्नो नामको सेयर बिक्री गर्न वा धितो बन्धन राख्न पाउने छैन? 5 वर्ष, 6 वर्ष, 8 वर्ष, 9 वर्ष। प्रश्न नम्बर 40 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 5 वर्ष। प्रश्न नम्बर 41, 31 सुनको प्रमुख विशेषता के हो जसले आभूषण निर्माणमा उपयुक्त बनाउँदछ? यहाँ दिएको साथीहरू अब दिएका विकल्पमध्ये कुन चाहिँ सही रहेको छ एकछिन सोच्नुहोला।
प्रश्न नम्बर 41 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प मेल एबिलिटी एन्ड लिस्टर। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, चाँदीको मुख्य गुण के हो जसलाई गहना बनाउन उपयुक्त बनाउँछ? यहाँ रहेको छ कठोरता, नन रिएक्टिभ विथ एयर, चम्किलोपना र लचकता र चुम्बकीय गुण भएको। प्रश्न नम्बर 42। प्रश्न नम्बर 42 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प चम्किलोपना र लचकता। प्रश्न नम्बर 43 यस प्रकार रहेको छ, निम्नमध्ये कुन परम्परागत नेपाली सुनको गहना होइन? तिलहरी, फुली, लकेट, नौगेडी। नम्बर 43 को उत्तर हुन्छ साथीहरू हाम्रो ग नम्बरको विकल्प लकेट। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, परम्परागत रूपमा बच्चाहरूलाई कुन चाँदीको गहना लगाइन्छ? औँठी, पाउजू, कडा, सिकी। यहाँ सिक्री हुन्छ, सिक्री दिएको छ। 44 प्रश्न नम्बर 44 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प पाउजू। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ, सुनको गहनाको सबैभन्दा ठुलो उपभोक्ता देश कुन हो? युएसए, चीन, भारत, युएई। प्रश्न नम्बर 45। प्रश्न नम्बर 45 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प भारत। प्रश्न नम्बर 46, नेपाली परम्परागत गहनामा कति क्यारेटको सुन प्रयोग गरिन्छ? 10 क्यारेट, 14 क्यारेट, 18 क्यारेट, 22 क्यारेट। प्रश्न नम्बर 46। प्रश्न नम्बर 46 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 22 क्यारेट सुन प्रयोग गरिन्छ। प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, गहना बनाउन प्राय कुन प्रकारको चाँदी प्रयोग गरिन्छ? स्टर्लिङ 92.5% शुद्ध, जर्मनी र इलेक्ट्रोप्लेटेड। प्रश्न नम्बर 47 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प स्टर्लिङ। प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, सुन निक्षेप लिँदा निक्षेपकर्ताबाट उपलब्ध हुने सुनको शुद्धता तथा तौलको जाँच गर्ने संयन्त्रको स्थापना गरी कम्तीमा कति फिटनेसको सुन मात्र स्वीकार गर्नुपर्नेछ? 995, 996, 997, 998। प्रश्न नम्बर 48 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 995। प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, सुन निक्षेप गर्दा निक्षेपको अवधि अधिकतम कति वर्ष हुनुपर्दछ? प्रश्न नम्बर 49 को उत्तर हुन्छ ख नम्बरको विकल्प 5 वर्ष। प्रश्न नम्बर 50, एफडी को पुरा रूप के हो? एफडी को पुरा रूप हुन्छ साथीहरू फिक्स्ड डिपोजिट। प्रश्न नम्बर 50 हाम्रो समाप्त भयो। यो हाम्रो नेपाल राष्ट्र ब्याङ्कको एउटा नमुना सेट भयो साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।